साथीहरू, आज यो एकदमै चर्चित भइरहेको, निकै नै भाइरल तथा अपव्याख्या गरिएको, गलत व्याख्या गरिएको बहुविवाह सम्बन्धी कानुनको बारेमा म तपाईहरुलाई थोरै जानकारी दिनका लागि मेरा दुई शब्दहरू राख्न चाहन्छु। र यो बहुविवाह सम्बन्धी अहिले धेरै अफवाहहरू फैलाइँदैछन्। यो समाज चाहिँ दुईटा पक्षमा विभाजित छ। एकातिर पुरुषहरू चाहिँ आफूलाई चाहिँ अन्य गतिविधि गर्नलाई, अनावश्यक गतिविधि गर्नलाई स्वतन्त्रता दिएको जस्तो हैन, कानुनले छुट दिएको रूपमा व्याख्या गरिरहेछन्, त्यसको उत्सव मनाइरहेछन् भने अर्को तर्फका नाटककारहरू चाहिँ यो अनसन बस्ने, धरना दिने जस्ता कार्यहरू, अनि यो चाहिँ यो अब नारीको अवमूल्यन भयो, नारीको अपव्याख्या भयो, नारीको बदनाम भयो अथवा महत्त्व नदिएको भन्ने विषय दृष्टिकोणबाट दोस्रो तर्फका मानिसहरू चाहिँ व्याख्या गरिरहेका छन्। तर यो हो चाहिँ के वास्तवमा? वास्तवमा चाहिँ कानुनले के भनिरहेको छ हैन, विधेयकमा के छ, संशोधनमा के छ, त्यो आएको वाक्यांशमा के छ, त्यो अध्ययन नगरी, मूल विषयवस्तु नबुझी मानिसहरू चाहिँ सामाजिक सञ्जालमा बेकारमा बिना कारण रोइलो गरिरहेका छन्। यो के हो त भन्ने विषयमा म तपाईहरुलाई एउटा सहज सरल भाषामा बुझाउन चाहन्छु। यो कानुन चाहिँ कस्तो अवस्थाको लागि, कस्तो प्रकृतिका घटनाहरूका लागि ल्याइएको हो भने जब कुनै यदि विवाहित पुरुषको अविवाहित अथवा अन्य यो चाहिँ जब त्यस्तो अवस्था हुन जान्छ हैन, त्यो अवस्था हुन गयो भने महिलामा चाहिँ अब कुनै अब सन्तान उत्पत्ति भयो, अब कुनै सन्तानको जन्म भयो भने त्यो जन्मेको बच्चा सहित र त्यसको आमाको रेखदेख गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने र त्यो सन्तानलाई चाहिँ उसको भविष्यको पहिचानका लागि हैन विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ। उनले चाहिँ आक्षेपहरू भोग्नुपर्छ समाजबाट र त्यो सब भएको हुनाले त्यसो हुँदाखेरि अब त्यो बच्चालाई पनि, त्यो नयाँ जन्मिएको बच्चालाई र नयाँ व्यक्तिसँग भएको सम्बन्धको जिम्मेवारी लिई उक्त महिला र उसको बालबच्चाको सबैको रेखदेख गरी जिन्दगीभरिको लागि एउटा सजाय स्वरूप चाहिँ यो आइरहेको कानुन हो, नारीको सुरक्षाको लागि हो खासमा। अब अहिले यो अब बिना बुवा नभएको व्यक्ति, बुवा नभएको सन्तान जन्मियो भने त्यस सम्बन्धी कुनै पनि व्यवस्था गरिएको छैन र त्यस्ता कारणले चाहिँ विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरू छन्, नागरिकता नपाएको अवस्था छ र त्यस्तो अवस्थाबाट उन्मुक्ति दिनका लागि अनि र यो अब पुरुषहरूमा पनि एउटा घमण्ड छ, यो अन्य अनावश्यक सम्बन्धहरू राख्ने र अब विविध कुराहरू छन्। अनि त्यस्ता कुराहरूलाई कम गर्नको लागि यो बहुविवाह गर्नलाई छुट दिएको होइन कि सजाय स्वरूप यदि तिमीले यसो गर्यौ भने, यदि कुनै पुरुषले।